अलराइट, सो पिटीको तयारी गर्ने धेरैजना क्यान्डिडेटहरूको एउटा मेजर क्वेसन के हुन्छ भन्दा पिटीको रिडिङ सेक्सनलाई कसरी इम्प्रुभ गर्ने, कति घन्टा पढ्नुपर्छ, कतिवटा क्वेसन्सहरू गऱ्यो भने इम्प्रुभ हुन्छ, यस्तो खालको क्वेसन्सहरू सोधेको देखिन्छ अथवा यस्तो खालको क्वेसन्सहरूमा कन्फ्युज भएको देखिन्छ। बट यो दुइटै क्वेसन्सहरू रङ हो। कति आवर पढ्नुपर्छ भन्ने पनि हुँदैन, कतिवटा क्वेसन गऱ्यो भने इम्प्रुभ हुन्छ भन्ने पनि हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ तपाईँले खासमा कुन कुन क्वेसनलाई कसरी तयारी गर्नुपर्छ त्यो जान्नुभयो भने अगाडि बढ्न अथवा इम्प्रुभ गर्न धेरै सजिलो भइरहेको हुन्छ। Hi everyone, this is Tribikram, welcome to my channel TBG Gallery। र आजको भिडियोमा म तपाईँलाई एकदमै इन्फर्मेटिभ आइडिया सेयर गर्नेछु अथवा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन सेयर गर्दैछु र त्यो हो पिटीको रिडिङ सेक्सनको स्टडी प्लान अथवा पिटीको रिडिङ सेक्सनलाई इम्प्रुभ कसरी गर्न सकिन्छ भनेर। सो भर्खरै मैले भने जस्तै गरेर चाहिँ यसमा कहिले पनि हामी 10वटा क्वेसन गर्ने, 20वटा क्वेसन गर्ने भन्ने खालको लजिक पनि भएन र सेम टाइम एउटा क्वेसनलाई कति our spend गर्ने भन्ने खालको स्ट्र्याटेजी पनि यसमा हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ तपाईँले रिडिङ सेक्सनको लागि पढ्नुपर्ने क्वेसन कतिवटा हो, रिडिङ सेक्सनमा तपाईँले हरेक क्वेसनको त्यो थिम, हरेक क्वेसनलाई डिल गर्नुपर्ने, हरेक क्वेसनमा के गर्यो भने नम्बर बढाउन सकिन्छ भन्ने पार्टलाई बुझ्नुभयो भने तपाईँलाई प्लानिङ गर्न धेरै सजिलो हुन्छ। So it's not about only hours and question number, it's all about your proper study plan कि रिडिङको सेक्सनलाई कसरी तयारी गर्ने भनेर। सो सबैभन्दा पहिला म यहाँनिर कतिवटा क्वेसन्सहरू हामीले पिटीको रिडिङ सेक्सनको लागि पढ्नुपर्छ त्यो क्वेसनको यहाँनिर गाइडलाइन्स रेडी गर्छु, त्यो क्वेसन्सहरू रेडी गर्छु अनि हामी त्यो क्वेसनमा चाहिँ पालै पालो गरेर चाहिँ डिस्कसन गरेर अगाडि बढ्छौँ। सो यहाँ रहेको छ हामीले पिटीको रिडिङ सेक्सनको लागि पढ्नुपर्ने 5 टाइप्स अफ क्वेसन्सहरू। र धेरैले चाहिँ के चाहिँ कन्फ्युज अथवा धेरैजना केमा चाहिँ मिस्टेक गर्नुहुन्छ भन्दाखेरि चाहिँ रिडिङ सेक्सनभित्र रहेको क्वेसन जति छ त्यति मात्रै क्वेसनलाई पढेको देखिन्छ अथवा रिडिङको सेक्सनमा कहाँ कहाँबाट नम्बर सेयर भएर आउँछ भन्ने कुरा थाहा नपाउँदै गर्दाखेरि चाहिँ एक्जामको प्लानिङ गर्न अथवा त्यो आफ्नो इम्प्रुभमेन्ट कसरी गर्ने भन्ने खालको आइडिया चाहिँ थाहा नभएको देखिन्छ। सो अब हामीले सबैभन्दा पहिला के बुझ्नु पऱ्यो भन्दा चाहिँ रिडिङमा हामीले पढ्नुपर्ने क्वेसन कतिवटा छ त भन्दाखेरि रिडिङमा हामीले पढ्नुपर्ने क्वेसन अथवा रिडिङ सेक्सनको लागि पढ्नुपर्ने क्वेसन चाहिँ हाम्रो 5 टाइप्स अफ क्वेसन्स रहेका छन्। त्यो मध्येमा सबैभन्दा फर्स्टमा रहेको क्वेसन हो reading fill in the blanks drop down. So drop down जुन क्वेसन छ रिडिङको फर्स्ट क्वेसन हो जहाँ तपाईँले ग्यापहरू फिलअप गर्नुपर्ने हुन्छ। ड्रप डाउन यसको फर्मेट रहेको छ। यो क्वेसन सबैभन्दा फर्स्टमा भयो। सेकेन्ड नम्बरमा आउँछ सरप्राइजिङली राइटिङ सेक्सनभित्रको समराइज रिटन टेक्स्ट। यो क्वेसन चाहिँ रिडिङको लागि सेकेन्ड मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। धेरैजना क्यान्डिडेटले यो क्वेसनलाई इग्नोर गरेर अगाडि बढेको देखिन्छ, बट यो क्वेसनलाई तपाईँ इग्नोर गर्नुभयो भने तपाईँलाई नम्बर ल्याउन एकदमै गाह्रो हुनेवाला हुन्छ रियल एक्जाममा। नम्बर थर्डमा छ reading fill in the blanks drag and drop। यो पनि फिलअप क्वेसन नै हो जुन रिडिङको सेकेन्ड लास्टमा आउने गर्छ। र रिअर्डर प्याराग्राफ रिडिङको अर्को क्वेसन भयो, रिडिङको लागि पढ्नुपर्ने अर्को क्वेसन भयो भने हाइलाइट इनकरेक्ट वर्ड्स लिसनिङको क्वेसन हो जसको एकदमै राम्रो नम्बरहरू चाहिँ रिडिङमा सेयर भएर आउँछ। सो अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रिडिङको लागि खासमा मैले पढ्नुपर्ने क्वेसन्सहरू चाहिँ 5 टाइप्स अफ क्वेसन छ, जसमा यो फर्स्टको क्वेसन, यो थर्डको क्वेसन र फोर्थको क्वेसन, यो तिनवटा क्वेसन चाहिँ रिडिङभित्रको हो। भने दुईवटा जुन क्वेसन्सहरू छ रिटन टेक्स्ट भन्ने क्वेसन र हाइलाइट इनकरेक्ट वर्ड्स भन्ने क्वेसन चाहिँ लिसनिङबाट रिडिङमा सेयर भएर आउँछ। अब यहाँ तपाईँले प्रायोरिटाइजिङ गर्दै गर्दा पनि सबैभन्दा बढी फोकस गर्नु पर्यो रिडिङ फिल इन the ब्ल्याङ्क्सलाई, second नम्बरमा समराइज रिटन टेक्स्टलाई र नम्बर थर्डमा चाहिँ fill in the blanks drag and ड्रपलाई अलिकति बेसी फोकस गरेर जानुभयो भने तपाईँलाई नम्बर ल्याउन अथवा आफूले एक्जाम राम्रो गर्नको लागि सपोर्ट गर्छ। यो तपाईँको स्टडी प्लान हो। अब यसमा कति क्वेसन पढ्ने भन्ने चाहिँ हुँदैन टु बी अनेस्ट, किनभने यो तपाईँको आफ्नो वर्क स्केड्युल, तपाईँको आफ्नो टाइम, तपाईँको आफ्नो कम्फर्ट, तपाईँको आफ्नो लेभल अफ त्यो पिटी स्कोर, यो सबैमा डिपेन्ड गर्ने गर्छ। यो क्वेसन तपाईँले कम्तीमा पनि एक सेट क्वेसन डेली बेसिसमा पढ्नु परिहाल्छ, जहाँ तपाईँले 5 to 6 question चाहिँ गर्नुहुन्छ। एक्जाममा हामी यति क्वेसन रिसिभ गर्छौँ।
सेकेन्ड क्वेसन रिटन टेक्स्ट तपाईँले दुईवटा क्वेसन एक्जाममा पाउनुहुन्छ, तपाईँले कम्तीमा पनि अ डे दुईवटा क्वेसन त गरिहाल्नुपर्छ। Fill in the blanks drag and drop भन्ने क्वेसन हामीलाई 4देखि 5वटा आउँछ, तपाईँ यति क्वेसन चाहिँ प्र्याक्टिस गर्नु परि नै हाल्छ। रिअर्डर प्याराग्राफ तपाईँलाई दुईवटादेखि तिनवटा आउन सक्छ, यति क्वेसन हामीले डेली बेसिसमा हेर्नुपर्ने हुन्छ। अर्को क्वेसन भनेको इनकरेक्ट वर्ड अलिक सजिलो पनि हुने गर्छ, क्वेसन दुईवटादेखि तिनवटा आउँछ, तपाईँले कम्तीमा पनि एक सेट यो क्वेसन चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँ डेली बेसिसमा कम्तीमा पनि यो वान सेट क्वेसन गर्नुहुन्छ भने तपाईँ रिडिङको लागि चाहिँ राम्रोसँग तयारी गरिरहनु भएको छ भनेर बुझ्ने हो। त्यसमा तपाईँले अब क्वेसन्सहरू गर्दाखेरि अलिकति राम्रो नम्बर आउने क्वेसनलाई थोरै स्किप गरेर अथवा बाइपास गरेर अलिकति आफूलाई डिफिकल्ट लाग्ने, अलिकति नम्बर धेरै क्यारी गर्ने क्वेसनलाई पनि फोकस गरेर जान सक्नुहुन्छ। जसमा पर्छ obviously first question always important भयो, सेकेन्ड क्वेसन अभियसली यो पनि इम्पोर्टेन्ट छ, थर्ड क्वेसन पनि इम्पोर्टेन्ट छ। यो तिनवटा क्वेसन तपाईँको प्राइमेरी क्वेसन भयो पिटी रिडिङ राम्रो गर्नको लागि, र अरू क्वेसन भनेको यसमा सपोर्ट गर्न आउने क्वेसन्सहरू पर्छन्। अब यो पहिलो क्वेसन इम्प्रुभ गर्ने भनेको तपाईँले अफिसियल पिटीको रुल्स हेर्नुभयो भने त्यहाँनिर हामीलाई के लेखिदिएको छ त भन्दाखेरि चाहिँ यो फर्स्ट क्वेसनको लागि राम्रो गर्नलाई नम्बर वानमा तपाईँलाई ग्रामरको प्याटर्न थाहा हुनु पऱ्यो। ग्रामरको प्याटर्न कसरी बनेको हुन्छ त्यो थाहा पाउनु एकदमै जरुरी हुन्छ। सेकेन्ड नम्बरमा चाहिँ कोलोकेसन भयो, जुन एकदमै धेरै प्रयोग भइरहेको हुन्छ। यो क्वेसन राम्रो गर्नको लागि तपाईँले कोलोकेसन जान्नै पर्ने हुन्छ। तपाईँलाई यो कोलोकेसन थाहा पाउनको लागि अथवा एकदमै रिपिटेड कोलोकेसन्सहरू हेर्नको लागि पनि यो च्यानलमा मैले अलरेडी भिडियो थुप्रै पोस्ट गरेको छु। पिटी रिडिङमा हाइली रिपिटेड कोलोकेसन्सहरूको लिस्टहरू तपाईँ त्यो पनि एक्सप्लोर गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को भनेको चाहिँ कन्टेक्चुअल अन्डरस्ट्यान्डिङ पनि हुन्छ। हामीले प्यासेजलाई कति राम्रोसँग बुझिरहेछौँ भन्ने पनि कुरा हुन्छ। सो एउटा ग्रामरको प्याटर्न, सेकेन्ड नम्बरमा कोलोकेसनको कुरा हुन्छ र थर्ड नम्बरमा आउँछ कन्टेक्चुअल प्याटर्न। त्यो मध्येमा चाहिँ हामीले अलिकति बेसी राम्रो गर्न सक्ने, यो चाहिँ मैले राम्रो गर्न सक्छु, इम्प्रुभ गर्न सक्छु भन्ने पार्ट भनेको चाहिँ कोलोकेसनको पार्ट र ग्रामरको पार्ट हो। तपाईँले यो दुइटै ग्रामर कसरी क्वेसनमा बनेको हुन्छ, कोलोकेसन कसरी बनेको हुन्छ, यो तपाईँले यो जुन च्यानलमा मैले अलरेडी भिडियोहरू बनाइसकेको छु त्यो भिडियो पनि हेर्नुहोला। सेकेन्ड नम्बरमा आउँछ समराइज रिटन टेक्स्ट भन्ने क्वेसन। अब यो क्वेसन राम्रो गर्ने सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ कन्टेन्ट राम्रोसँग खोज्ने हो। यो क्वेसनमा तपाईँले कन्टेन्टमा वर्कआउट गर्नु भएन भने हामीलाई रियल इक्जाममा स्कोर ल्याउन धेरै नै गाह्रो हुन्छ। सिम्पली तपाईँले प्यासेजबाट सेन्टेन्सहरू कपी पेस्ट मात्रै गरेर यो क्वेसनको नम्बर चाहिँ आउँदैन, किनभने यो क्वेसन ह्युमन एसेसमेन्ट पनि हुन्छ। ह्युमनले हाम्रो आन्सर भेरिफाई पनि गरेको हुन्छ कि तपाईँले लेखेको आन्सर कतिको नेचुरल छ, कतिको जेन्युन छ, कतिको कन्टेन्टहरू अप्रोप्रिएट छ त। त्यसले गर्दाखेरि चाहिँ हामीले यो क्वेसनमा चाहिँ कति लामो वर्ड लेख्ने, ग्रामर कस्तो बनाउने भन्ने कुरा सेकेन्डरी पार्ट हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कन्टेन्ट कसरी जम्मा गर्ने, कस्तो कस्तो कन्टेन्ट लेख्यो भने चाहिँ राम्रो एन्सर बनाउन सकिन्छ, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। धेरैजना क्यान्डिडेटहरूले चाहिँ कन्टेन्टलाई इग्नोर गरेर दुई तिनवटा त्यति सेन्टेन्सहरू कपी गरेर चाहिँ जस्ट कम्बाइन गरेको देखिन्छ, बट त्यो एकदमै रङ हुन्छ रियल इक्जामको पर्सपेक्टिभबाट। सो हाम्रो काम हुन्छ अलिकति राम्रो कन्टेन्ट खोज्ने। सो राम्रो कन्टेन्ट कसरी खोज्ने तपाईँले त्यो भिडियो पनि मेरो च्यानलमा पाउन सक्नुहुन्छ, अलरेडी अपलोडेड छ, एक्सप्लोर गर्नुहोला। How to write the perfect SWT भनेर भिडियो रहेको छ, त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ रिटन टेक्स्टको लागि चाहिँ बेस्ट कन्टेन्ट कसरी बनाउने भनेर। त्यसपछि आउँछ reading fill in the blanks drag and drop। यसमा पनि दुई तिनवटा कुरा जरुरी हुन्छ। नम्बर वानमा ग्रामर एकदमै जरुरी हुन्छ। यसमा धेरै ग्रामेटिकल क्वेसन्सहरू रहेका हुन्छन् fill in the blanks drag and ड्रपमा। त्यसपछि आउँछ कोलोकेसन, चाहिँ यहाँ धेरै थोरै कोलोकेसन्सहरू भेटिन्छ। कोलोकेसन अब यो फर्स्ट र सेकेन्डको लागि दुईवटा क्वेसनको लागि सेम नै हुन्छ, ग्रामर दुईवटा क्वेसनको लागि सेम नै हुन्छ, तर कसरी बनेको हुन्छ जान्नु चाहिँ एकदम जरुरी हुन्छ। तपाईँले त्यो भिडियोजहरू चाहिँ हेर्न सक्नुहुन्छ, अलरेडी अपलोडेड रहेका छन्। र अर्को कुरा हुन्छ रिअर्डर प्याराग्राफ। रिअर्डर प्याराग्राफको थुप्रै भिडियोजहरू मैले मेरो च्यानलमा पोस्ट गरिसकेको छु, तपाईँहरूले एक्सप्लोर गर्नुहोला। सो रिअर्डर प्याराग्राफ इम्प्रुभ गर्ने दुई तिनवटा आइडियाजहरू छन्। ती आइडियाजहरू जस्तै अब तपाईँले स्टार्टिङको सेन्टेन्स पत्ता लगाउने हो कि होइन, हामीलाई क्वेसन जुन दिएको हुन्छ त्यो क्वेसन्सहरूमध्येमा चाहिँ सबैभन्दा फर्स्टमा कुन चाहिँ सेन्टेन्स आउँछ भनेर खोजेर जाने हो कि, अथवा होइन म स्टार्टिङको सेन्टेन्स खोज्न डिरेक्टली पेयर गर्छु भने तपाईँ डाइरेक्ट पेयरिङ गर्न सक्नुहुन्छ, वर्ड म्याच गर्न जान सक्नुहुन्छ। अब यो वर्ड म्याच गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ हामीले दुईवटा सेन्टेन्समा भएका उस्तै उस्तै वर्ड म्याच गरेर पनि पेयरिङ गर्न सकिन्छ। तपाईँले त्यो भिडियो पनि अलरेडी मैले पोस्ट गरेको छु, हेर्न सक्नुहुन्छ भने इनकरेक्ट वर्ड भन्ने क्वेसन त यसै पनि सजिलो छ। यो क्वेसनमा हामीले जुन अडियोमा भनेको कुराहरू क्वेसनमा तपाईँलाई मिस्टेकहरू जुन दिएको हुन्छ त्यो मिस्टेक आइडेन्टिफाई गर्ने हो। यसको सिम्पल कुरा भनेको चाहिँ हामी यो क्वेसनको नेगेटिभ मार्किङबाट चाहिँ सेफ हुनुपर्छ। इफ तपाईँको आन्सरमा नेगेटिभ मार्किङ छैन भने you can definitely do best on this highlight incorrect words. So यसरी तपाईँले यो क्वेसनलाई यही बेसिसमा तयारी गर्नुभयो भने बढी फोकस पहिलो क्वेसनलाई, ड्रप डाउनलाई, सेकेन्ड प्रायोरिटाइज गर्नुपर्ने क्वेसन चाहिँ written text from writing section, जहाँ कन्टेन्टलाई बढी फोकस गर्नु पऱ्यो, धेरैभन्दा धेरै टाइपको क्वेसन्सहरू हेर्नु पऱ्यो। त्यसै गरी reading fill in the blanks drag and drop थर्डमा पर्छ, यो दुईवटा क्वेसन चाहिँ फोर्थमा पर्छ। तपाईँले यसरी आफ्नो रिडिङको स्टडी प्लान रेडी गर्नुभयो, यसरी आफ्नो क्वेसनलाई प्रायोरिटाइजिङ गरेर प्र्याक्टिस गर्नुभयो भने रिडिङमा तपाईँ डेफिनेटली राम्रो गर्न सक्नुहुन्छ। तपाईँलाई यो सबै भिडियोको लागि आवश्यक पर्ने सपोर्टिङ भिडियोजहरू चाहिँ अलरेडी मेरो च्यानलमा पोस्ट पनि भएका छन्, त्यसलाई पनि हेर्न सक्नुहुन्छ भने त्यहाँ रहेका विशेष गरेर कोलोकेसन तपाईँको लागि निकै बढी इन्फर्मेटिभ र युजफुल हुनेछ तपाईँको अनगोइङ प्रिपरेसनलाई। यो भिडियोमा यति नै। I hope तपाईँलाई भिडियो निकै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पिटी तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई पनि रेकमेन्ड गर्न सक्नुहुन्छ। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.